भगवान यही भन्नुहुन्छ, मेरो अनुग्रह हुने बेलामा, मेरो अनुग्रह हुने बेलामा के हुन्छ त भन्दा, मैले अनुग्रह गर्ने बेलामा मान्छेलाई त कतिलाई त साँच्चै भगवानको अनुग्रह भन्दा घर बस्नै मन लाग्छ, ए यो संसार केही होइन रहेछ। कहिलेकाहीँ नि कथा सुन्दा सुन्दै है फेरि व्यापार नचलेर ऋण धेरै लागेर पनि यस्तो भएको छ नि अहिले त मान्छेलाई। राधे राधे भनिदिनु न सबैजनाले। मरौँ मरौँ लाग्ने, पैसा तिर्यो, यहाँ व्यापार बिगारो, यहाँ गडबड गरो अनि मरौँ लाग्ने, घरमा बस्न मन नलाग्ने, त्यो चाहिँ अहिलेको त्यो परिस्थिति भनेको यो देश हो। तर साँच्चै भगवानको अनुकम्पा भयो भने, परमात्माले अनुग्रह गर्न चाहनुभयो भने यो संसारबाट वैराग्य दिलाइदिनुहुन्छ परमात्मा। अब यो मेरो हुने बेलामा परमात्माले त्यसैले महाव्याधि विरोधी बन्धुभिः सह धनहानि अपमानञ्च मदनुग्रह। त्यसैले यो देहको मोह छुटोस्, सम्पत्तिको ममता पनि छुटोस्, बन्धुबान्धवहरूले पनि नराम्रो भन्दै उनीहरूले पनि अपमान गर्न थाले, यसबाट तपाईँलाई चाहिँ समाजमा यसो देख्दा चाहिँ यसो किन भन्ने लाग्छ। भगवान्ले चाहिँ अब तिमी यति गर्दा पनि मेरो यात्रामा म प्रति लक्षित छौ भने तिमीलाई मैले अनुग्रह बल्ल गर्ने हो भन्नु। त्यसैले जे आउँछ त्यो सहनुपर्छ है हामी भक्तहरूले। भागवतकारले भन्नुहुन्छ भोलि ठुलो रोग लाग्यो, भोलि दुर्घटना भयो, थला परियो, अङ्गभङ्ग भयो भने त्यसलाई पनि सहनुपर्छ। भगवानको भजन गर्नेहरूले त झनै सहनुपर्छ। तर तपाईँ हामी के छौँ, हामी कस्तो गर्छौँ? अलिअलि सुख भयो भनेको काम भयो भने भगवान छन्, आफ्नो काम भन्दै भगवान भगवान रहन्छन् भन्दै हिँड्छौँ हामी। त्यो चाहिँ भगवानको अनुकम्पा होइन। त्यो राम्रो हुँदा चाहिँ भगवान छन् भन्ने, अनि घर परिवारमा अलिकति केही नराम्रो भयो कि यत्रो वर्ष पूजापाठ गरेको, यत्रो बत्ती बालेको, यत्रो आराधना गरेको, मलाई नि दुःख, भगवान भगवान रहेनछ। त्यो चाहिँ अनुग्रह होइन। जति दुःख परे पनि परमात्माले मलाई अपनाउन आँट्नु भएको छ होला, आफ्नो बनाउन आँट्नु भएको रहेछ, त्यही भएर त ईश्वरले मलाई दुःख दिएको छ। त्यसैले भगवानका भक्तलाई दुःखै हुन्छ, परमात्माको साँचो भक्तहरूलाई दुःख हुन्छ, किनकि त्यो ममताबाट छुटकारा मिल्न आँटेको सङ्केत हो। हिँड्दा हिँड्दै राम्रो मरण भयो, दुःख पाइयो, नराम्रो मरण भन्नु हुँदैन थियो। त्यसैले जहाँ दुःख भने देहको आसक्तिबाट मुक्त हो। यो अध्यात्मको भागवतको दर्शन यो। संसारका कुराहरू आफ्नै हुन्, गफगाफका कुराहरू। त यशोदाले कन्हैयालाई गएर सोधिन्, भगवानले सम्पूर्ण वृत्तान्तहरू बताउँदै हुनुहुन्छ। यशोदा कति भाग
बाबु अलिक कम गर्नु त, एउटै लयमा त्यो भएन बजाइ।
र भगवान श्रीकृष्णले के भन्नुहुन्छ यहाँ? भगवानले आमालाई सबै कुराहरू बताउनुहुन्छ। सबै घरमा भएर पनि आमा मलाई गोपिनीहरूले प्रत्येक दिन बोलाउँछन्, म जान्छु, तर यिनीहरूको उल्हाना त केवल कृष्ण दर्शनको लालसा मात्रै हो। कृष्णले माटो खानुभयो, यशोदा मैयाले मुख आ गर्न लगाइन्, भगवानले ब्रह्माण्डको दर्शन गराइदिनु भयो। आफ्नो कृष्णले मुखारविन्दमा पुरै ब्रह्माण्डको दर्शन गराइदिनु भयो। ब्रह्माण्ड घाट भनिन्छ जहाँ माटो खायो भनेर मैयाले मुख उगारी खोलेर हेर्दा सारा संसार ब्रह्माण्ड देखियो। कृष्ण मुखारविन्दमा ब्रह्माण्ड देखिनु कुनै आश्चर्य होइन। भगवान त भगवान हो। कृष्णले आफ्नो मुखारविन्दमा ब्रह्माण्ड देखाइदिनु त परमात्माले गरेको लीला हो। ऐश्वर्य लीला र माधुर्य लीला छ। ऐश्वर्य लीलामा नगर्ने काम गर्छ, जस्तो ब्रह्माण्ड देखाउनु, गोवर्धन पर्वत उठाउनु 7 दिनसम्म, यो ऐश्वर्य लीला हो, मनुष्यले गर्न सक्दैन। 7 दिनको बालकले पुतनालाई वध गरिदिनु, त्यत्रो 21 किलोमिटर कि त्यत्रो विशाल शरीर भएकी लड्नु, यो ऐश्वर्य लीलामा गर्नुहुन्छ। माधुर्य लीलामा यी दही खाँदै, हन्डी फोर्दै, केटाकेटीलाई चिमोड्दै, केस बाँधिँदै, यस्तो लीलाहरू चाहिँ यो माधुर्य लीला हो। ऐश्वर्य लीला र माधुर्य लीला। त आज ऐश्वर्य लीलामा यी यशोदालाई म को हुँ यो पनि थाहा होस्, यो त मेरो छोरो रहेछ भनेर यिनले मलाई नबिर्स नभुल्नुन् भनेर मुखारविन्दमा ब्रह्माण्डको दर्शन गराइदिनु भयो। कुन ठुलो कुरो रहेछ र अहिले हामी स्मार्ट मोबाइल बोक्नेहरूलाई जुन सिटी जुन सहर भनौँ त्यही देखिन्छ भने परमात्माले त ब्रह्माण्डको दर्शन गराउनु को हो त, जो भित्र पुरा ब्रह्माण्ड नै रहेको हुन्छ। अणोरणीयान महतो भई, पुरै ब्रह्माण्ड जसमा बसेको छ।